निर्वाचन परिचालन कमिटिका माओवादी तर्फका संयोजक कमरेड आइन्द्र विक्रम बेगा, पूर्व सांसद आदरणीय दाई कृष्ण कुमार राई लगायत दुवै राजनैतिक दलका विभिन्न तहका मित्रहरू, यहाँ उपस्थित हुनुभएका दाजुभाइ तथा दिदीबहिनीहरू र यो नेपालको मुहार फेर्नका लागि, परिवर्तनका लागि बाम गठबन्धनका उम्मेद्वारहरूलाई जिताउनको निम्ति घर दैलोमा सहभागी हुनुभएका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म बाम गठबन्धनको उम्मेद्वारको हैसियतले यहाँहरूलाई हार्दिकतापूर्वक अभिवादन गर्न चाहन्छु। यो ठाउँमा यहाँ हामी जहाँ उभिरहेका छौँ त्यस छेउको बाटो अपुरो छ, त्यो बाटोलाई पुरा गर्नुपर्ने हाम्रो दायित्व बनेको छ। यो भर्खरै अस्ति बाढीले धेरै क्षति गरेको छ। त्यो बाढीले गरेको क्षतिलाई हामीले तत्काल, म आफै स्वयं पनि आएको थिएँ, धरान उपमहानगरपालिकाको इन्जिनियरलाई लिएर म आफै पनि यस ठाउँमा त्यो बाढीको ठाउँमा उपस्थित भएर अनुगमन गर्दै के गर्न सकिन्छ भन्ने कुरा मैले आफैले पनि प्रयास गरेको थिएँ र त्यो खोला नदी नाला नियन्त्रण गर्नुपर्ने यहाँका प्रमुख समस्याहरू रहेको छ। त्यो समस्याहरूलाई हामीले स्थानीय तहदेखि माथिल्लो तहको सबै लेभलहरूमा कुरा मिलाएर हामीले अगाडि बढ्नुपर्ने हाम्रो बाध्यता छ। हामीले त्यो प्रयत्न गर्नुपर्ने छ। मैले सुनेको छु भर्खरै मात्रै हिजो अस्ति केही राजनीतिक दलका मित्रहरूले वृद्ध भत्ता हामी रोकिदिन्छौँ भनेर भन्नुभयो अरे। अब हेर्नुहोस्, ज्येष्ठ नागरिकहरू, आमा बुबाहरू, यो हामीले दिएको वृद्ध भत्ता सम्मान स्वरूप हो, कसैले रोकेर यो रोकिन सक्दैन। यदि हाम्रो बाम गठबन्धनको सरकार भयो भने यसलाई हामी महिनाको 5000 रुपियाँ बनाउनेछौँ भनेर हामीले घोषणा पत्रमा उल्लेख गरेका छौँ। त्यसकारण त्यस्तो भ्रममा तपाईँहरू नपर्दिनको निम्ति हार्दिकतापूर्वक निवेदन गर्दछु। यहाँ अहिले धेरै कुरा गर्नुभन्दा पनि हामीले काम गरेर देखाउनु पर्नेछ। मुलुकलाई परिवर्तन गरी यो मुहार फेर्नको लागि, देशको मुहार, क्षेत्रको मुहार, टोलको मुहार, गाउँको मुहार फेर्नको लागि अब स्थायी रूपमा 5 वर्षसम्म कसैले हल्लाउन नसक्ने, 5 वर्षसम्म कसैले ढाल्न नसक्ने सरकार स्थायी रूपमा बनाउनको निमित्त बाम गठबन्धनहरू चुनावी मैदानमा त्यो सन्देश बोकेर तपाईँहरूको घर दैलोमा हामी आइरहेका छौँ। त्यसैले यो हातेमालोमा होस्टे हैँसे गर्दै यी बाम गठबन्धनका उम्मेद्वारहरूलाई आफ्नो चिन्हमा, यहाँ विशेष गरेर क्षेत्र नम्बर 1 मा प्रत्यक्षतर्फ सूर्य चिन्हमा कमरेड जयकुमार राई प्रत्यक्षतर्फको प्रतिनिधि सभाको उम्मेद्वार हुनुहुन्छ। उहाँलाई सूर्य चिन्हमा मतदान गरी विजय गराइदिनु हुन विनम्रतापूर्वक निवेदन गर्दछु। त्यस्तै